हामी बोलेर सफल बन्नका लागि, निर्धक्क हुनका लागि एकदमै छोटो टिप्स भन्न गइरहेछु आदरणीय दर्शक महानुभावहरू। यसलाई प्रयोग गर्नुहोस्। तपाईँ बोल्न नसक्ने मान्छेहरू पनि यो नीति, यो सूत्रलाई टिप्नुभयो भने खर्र बोल्न सक्ने एउटा मञ्चमा जान सक्ने हुनुहुन्छ। सबैभन्दा पहिला हामीलाई डर, नर्भसनेस अथवा कुनै पनि विषय गाह्रो लाग्छ, त्यसलाई पचाउनको लागि जहिले पनि एउटा कुनै विषयलाई मनमा बढीभन्दा बढी खेलाइरहनुहोस्। एउटा टिप्स भने मैले कि तपाईँलाई कुरो के गर्ने भनेर पनि तपाईँलाई बोल्न नआएको हो। तपाईँले एउटा कुरा, कुनै पनि चिज, तपाईँले एउटा फाइल भन्नुहोस्, पानी भन्नुहोस्, आगो भन्नुहोस्, आकाश, त अरू केही नभन्नुहोस्, त्यो पनि छोडिदिनुहोस्। हामी कुनै जमिनमा, धरतीमा टेकिरहेका छौँ, होइन त? धरतीमा टेकिरहेका छौँ भने यो जमिनको बारेमा, धरतीको बारेमा कुन ठाउँमा हुनुहुन्छ, तपाईँ रुममा हुनुहुन्छ, तपाईँ कतै हुनुहुन्छ, त्यसको बारेमा मनमा नै कुरा खेलाइराख्नुहोस्, खेलाइराख्नुहोस्। डराउँदा डराउँदै पनि, डर लाग्दा लाग्दै पनि तपाईँले त्यसको बारेमा म एउटा यो हाम्रो एउटा रुम हो, रुममा छु भन्ने आभासले गर्दा तपाईँको कुरालाई के गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँ परिचय दिनुहोस् भनेर कसैले भन्यो भने त्यो रुम र तपाईँको नाम अथवा त्यो ठाउँको अवस्था बारेमा बोल्न सक्नुहुन्छ। एकदमै बेसिक कुरा। तपाईँले केही आएन, ब्ल्याङ्क भयो अथवा डर लागेर केही भन्न सक्नु भएन भने त्योसँग साँची राख्नुहोस्, त्यो कुराहरूसँग चाहिँ आफ्नो जोड्ने काम गर्नुहोस्। स्पष्टसँग त्यो चिजको, वस्तुको बढीभन्दा बढी गहन दिमागमा राख्नुहोस्। अनि त्यो त आइहाल्छ नि त, त्यो किनभने दिमागमा राखा राखा मन्त्र जस्तै गरिएको छ। त्यो टेक्निक अपनाउनुहोस् कुनै पनि विषयलाई बताउन। धन्यवाद।